पर्वतीय पर्यटन तथा साहसिक पर्यटनको अध्ययन, अनुसन्धान, अध्यापन तथा दक्ष जनशक्ति उत्पादनको उद्देश्यसहित स्थापना भएको नेपाल माउन्टेन एकाडेमीले विश्वमै पहिलो पटक Masters of Adventure Tourism course सञ्चालनमा ल्याएको छ। यसअघि एडभेन्चर टुरिज्मसँगै माउन्टेनिङ स्टडिजमा ब्याचलर्स कोर्स सञ्चालन गर्दै आएको एकाडेमीले उच्च दक्ष जनशक्ति उत्पादनका लागि मास्टर्स कोर्स पनि सुरु गरेको हो। एकाडेमिक अध्ययन अध्यापनका अलावा नेपाल माउन्टेन एकाडेमीले ट्रेकिङ गाइड, स्की कोर्स लगायतका तालिम समेत सञ्चालन गरिरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको प्रमुख आतिथ्यतामा Masters of Adventure Tourism Studies म्याट्सको गत साता एक कार्यक्रमका बीच शुभारम्भ भएको छ। दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्यसहित नेपाल माउन्टेन एकाडेमीले ब्याचलर अफ माउन्टेनिङ स्टडिज र एडभेन्चर टुरिज्मको पठन पाठन सञ्चालन गर्दै आएकोमा अब मास्टर्स लेभलमा पनि मास्टर्स अफ एडभेन्चर टुरिज्मको पठन पाठन सुरु गरिएको एकाडेमीका कार्यकारी निर्देशक रोमनाथ गेवालीले जानकारी दिनुभयो।
हामीले पर्वतीय पर्यटन र यो साहसिक पर्यटन क्षेत्रमा जुन अहिलेसम्म एकाडेमिक जनशक्तिको जुन ग्याप थियो, त्यो ग्यापलाई परिपूर्ति गर्ने हिसाबले 3 वर्ष अगाडि हामीले Bachelor of Mountaineering Studies program हामीले सुरु गऱ्यौँ र सँगसँगै यो प्रोग्राम सुरु गरिरहँदाखेरि यो सिङ्गो टुरिज्म इन्डस्ट्रीको लागि विशेष गरी एडभेन्चर टुरिज्म र माउन्टेनियरिङ टुरिज्मको सेक्टरमा हाम्रो पर्यटनको एक्टिभिटिजको 80% भन्दा बढी एक्टिभिटिज एडभेन्चर टुरिज्म सेक्टरमा भइराख्दाखेरि हाम्रो एकाडेमिक जनशक्तिको अभाव यो इन्डस्ट्रीमा देखिरहेको हुनाले ब्याचलर डिग्री चाहिँ साइकल पुरा भएर त्यो जनशक्ति मार्केटमा आइसकेपछि हामीले मास्टर डिग्री सुरु गर्दाखेरि अझै पनि हाम्रो त्यो क्षेत्रलाई चाहिने एउटा जनशक्ति प्राप्त गर्न ढिलो हुन्छ भन्ने उद्देश्यले हामीले मास्टर अफ एडभेन्चर टुरिज्म सुरु गरेका छौँ।
विश्वमै नयाँ विषयको पठन पाठन सफलतापूर्वक सञ्चालन गर्न सकिएकोमा थप हौसला मिलेको एकाडेमीले जनाएको छ। नेपाली मात्र नभएर विदेशी विद्यार्थीहरूमा समेत यस कोर्सप्रतिको चासो धेरै बढेको प्रमुख कार्यकारी निर्देशक गेवालीको भनाइ छ।
यो हाम्रो प्रोग्राम एउटा चाहिँ संसारकै पहिलो प्रोग्रामको रूपमा नेपाल सरकारले, पर्यटन मन्त्रालयले, त्रिभुवन युनिभर्सिटीले र हाम्रो नेपाल माउन्टेन एकाडेमीले सुरु गर्न एउटा सफल भएका छौँ। यसमा हामी गौरव गर्ने विषय रहेको छ र हाम्रो दुईटै program Bachelor of Mountaineering Studies र Master of Adventure Tourism program यो हाम्रो मौलिक प्रोग्रामको रूपमा रहेको छ। यो ढङ्गले हामीले एउटा मौलिक प्रोग्राम र संसारकै नयाँ कोर्सको रूपमा यसलाई हामीले लन्च गरिरहेका छौँ। यो हिसाबले म सबैलाई यस अवसरमा एउटा खुसी साट्न चाहन्छु। सँगसँगै यो हाम्रो प्रोग्रामको लागि इन्टरनेसनल स्टुडेन्टहरूले पनि एकदमै इन्ट्रेस्ट र इन्क्वायरीहरू आइरहेको छ र हामीले केही टेक्निकल्ली कारणहरूले हामीले इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ हामीले भर्ना गर्न सकिरहेका छैनौँ र हाम्रो प्रयास जारी रहेको छ। हामीले निकट भविष्यमा हाम्रो यस एकाडेमीमा इन्टरनेसनल स्टुडेन्टहरू पनि हामीले भर्ना गर्ने प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ र सँगसँगै हामी एउटा खुसीको कुरा के छ भने हामी इन्टरनेसनल फ्याकल्टी मेम्बरहरू पनि हामीले अहिले दुईजना फ्याकल्टी मेम्बरहरू हामीले अहिले एकाडेमीमा फ्याकल्टी मेम्बरको रूपमा रहनुभएको छ।
नेपालको पर्वतारोहण क्षेत्रले नयाँ फड्को मारेको बताउँदै मन्त्री योगेश भट्टराईले प्राज्ञिक र दक्ष जनशक्ति उत्पादन सुरु भएकोमा सबैलाई आभार प्रकट गर्नुभयो। पर्वतारोहणको क्षेत्रमा नेपाल विश्वमै अग्रणी स्थानमा रहेको र यस क्षेत्रको विकासमा सरकार गम्भीर ढङ्गमा लागेको मन्त्री भट्टराईले बताउनुभयो।
नेपालको पर्वतारोहण क्षेत्रमा एउटा नयाँ फड्को मारेको दिन हो। विगतमा हामीले पर्वतारोहण क्षेत्रलाई एउटा तालिमको रूपमा, एउटा सौखको रूपमा मात्रै हेरेका थियौँ भने अब यसले एउटा प्राज्ञिक जनशक्ति उत्पादन गर्ने नयाँ धरातलबाट पनि यो अगाडि बढ्ने घोषणा भएको छ। म नेपाल पर्वतारोहण प्रतिष्ठानलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, जसले मास्टर लेभलमा समेत यो नयाँ कार्यक्रम मास्टर अफ एडभेन्चर टुरिज्मको नयाँ कार्यक्रम सञ्चालन गर्ने जुन हिम्मत गर्नुभएको छ, त्यसको लागि पर्वतारोहण प्रतिष्ठानलाई धन्यवाद भन्न चाहन्छु। साथै यस कार्यक्रमलाई एफिलिएसन दिने त्रिभुवन विश्वविद्यालय र यहाँ उपस्थित त्रिभुवन विश्वविद्यालयका व्यवस्थापन संकायका डिन लगायत विश्वविद्यालयका सम्पूर्ण पदाधिकारी मित्रहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। विश्वमा पर्वतारोहणको क्षेत्रमा अन्तर्राष्ट्रिय समुदायलाई समेत उत्साहित गर्ने र पटक पटक विदेशी मित्रहरूलाई सगरमाथा र अन्य हिमालहरूको चुचुरोमा पुर्याउने अन्तर्राष्ट्रिय ख्याति कमाएको शेर्पा समुदाय, शेर्पा जाति त्यो नेपालमा मात्रै छ। त्यसकारणले यी सबै हिसाबले पर्वतारोहणको क्षेत्रमा नेपाल अग्रणी छ।
पर्वतारोहणको क्षेत्र देशको पहिचान, प्रतिष्ठा र इज्जतसँग जोडिएको र युवाहरूमा यसप्रतिको अध्ययन अनुसन्धानको रुचि बढ्नु खुसीको विषय भएको मन्त्री भट्टराई बताउनुहुन्छ। उहाँले नेपाल माउन्टेन एकाडेमीले सुरु गरेको कोर्सले देशमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा समेत दक्ष जनशक्तिको अभाव मेट्ने विश्वास रहेको र सरकारले यसका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
अब पर्वतारोहण सिङ्गो नेपालको एउटा इज्जत र नेपालको प्रतिष्ठासँग र नेपालको पहिचानसँग जोडिएको विषयवस्तुको रूपमा अब स्थापित हुन पुगेको छ। र पछिल्ला दिनमा खास गरिकन नयाँ युवा विद्यार्थीहरूमा समेत यसको आकर्षण पैदा भएको छ, आकर्षण बढ्दै गएको छ। यो खुसीको कुरा हो। साथै पछिल्ला दिनहरूमा हिमालको विषयमा, पर्वतारोहणको विषयमा, साथै पर्वतीय श्रृङ्खलाहरूमा हुने जलवायु परिवर्तन र त्यसका प्रभावहरूको विषयमा अध्ययन अनुसन्धानमा समेत रुचिहरू बढ्दै गएका छन्, अभिरुचिहरू बढ्दै गएका छन् र त्यसमा विद्यार्थीहरूको लगाव पनि बढ्दै गएको छ। नेपाली विद्यार्थीहरू मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रका विद्यार्थीहरू र अन्य स्कलरहरूले समेत यस क्षेत्रमा आफ्नो अध्ययन र अनुसन्धानमा अभिरुचिहरू देखाउनु भएको छ। यो नेपालको निम्ति खुसीको कुरा हो। र यस विषयमा आज नेपाल सरकारले फेरि नयाँ ढङ्गले सोचिरहेको छ। र आज जसरी हामीले मास्टर लेभलमा समेत यो एडभेन्चर टुरिज्मको, एडभेन्चर माउन्टेनियरिङको कोर्सहरूलाई हामीले सञ्चालन गर्दैछौँ मास्टर लेभलमा, यसले विद्यार्थीहरूलाई नयाँ उत्साह दिने नै छ, यहाँहरूको लगाव यसमा बढ्ने नै छ, म त्यो विश्वास लिन चाहन्छु। साथै भोलि यो क्षेत्रबाट उत्पादित भएको जनशक्तिले अन्तर्राष्ट्रिय क्षेत्रमा समेत, विश्व क्षेत्रमा, विश्व समुदायको बिचमा पनि र अन्य विभिन्न देशका विश्वविद्यालय र कलेजहरूमा समेत अध्ययन अध्यापन गराउने, अनुसन्धान गराउने काममा हामीले एउटा ठुलो जनशक्ति निर्माण गर्ने छौँ भन्ने मलाई लाग्छ। साथै नेपालमा केही विषयमा हामीले शैक्षिक हबको रूपमा विकास गर्न सक्छौँ, त्यसमध्ये एउटा पर्वतारोहण अध्ययन प्रतिष्ठान पनि हो, पर्वतारोहणको क्षेत्र पनि हो, जो नेपालमा मात्रै हुन सक्छ।
दक्ष जनशक्ति उत्पादनसँगै यसको खपतका विषयमा पनि अहिलेबाटै सोचिनुपर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव केशव बहादुर अधिकारीले बताउनुभयो। उहाँले यसका लागि सबैभन्दा ठूलो क्षेत्र निजी क्षेत्र भएकाले उनीहरूसँगको सहकार्यसँगै निजी क्षेत्रले पनि यस प्रयासलाई प्रोत्साहित गर्नुपर्नेमा जोड दिनुभयो।
हामी चाहिँ पहिलो चाहिँ प्रयास हाम्रो चाहिँ अनुरोध हो यो फ्र्याटर्निटी, टुरिज्म फ्र्याटर्निटी सबैलाई हामीले ब्याचलर र मास्टर्स उत्पादन गर्दै गर्दा सरकार ठुलो क्षेत्र होइन, त्यसले केही मात्रै विद्यार्थीहरू चाहिँ खपत गर्न सक्ला। अब लोकसेवाकै जाँच दिने भने त सबै खपत होलान् पास गऱ्यो भने त, तर त्यो चाहिँ हाम्रो कोर एरिया होइन। कोर एरिया भनेको त हाम्रो टुरिज्म सेक्टरै हो, माउन्टेनियरिङ सेक्टरै हो। यदि त्यो हिसाबले हेर्ने हो भने चाहिँ प्राइभेट सेक्टर चाहिँ लार्जर चाहिँ मतलब चाहिँ कन्जम्सन गर्ने, यो जनशक्ति कन्जम्सन गर्ने चाहिँ लार्जेस्ट एरिया हो। त्यस कारणले हामी के अनुरोध गर्छौँ भने हामीले अहिले यहाँ कर्पोरेट कम्युनिकेसनको पनि कुरा गरियो, स्किलको पनि कुरा गरियो। यदि कर्पोरेट सेक्टर त्यसरी आउँदैन भने त्यसको पनि अर्थ हुँदैन। त्यस कारणले त्यो लेभलको जनशक्ति हामी उत्पादन गर्दैछौँ भने निजी क्षेत्रले यसलाई चाहिँ सौहार्दताका साथ, स्वागतका साथ र अझ हामीलाई मनोबल, उच्च मनोबलले बढी यस्ता उच्च जनशक्ति उत्पादन गर्नलाई वातावरण बनाइदिनुपर्छ। त्यसको लागि म आग्रह गर्न चाहन्छु।
नेपाल पर्वतारोहण र साहसिक पर्यटनको आधारभूमि हुँदाहुँदै पनि अन्य क्षेत्रमा जस्तै यसमाथिको अध्ययन अध्यापनको श्रेय पनि अरूले लिने डरकै बीचमा सुरु गरिएको प्रयास आज मास्टर्स लेभलसम्म पुर्याउन सकिएकोमा धेरै खुसी मिलेको नेपाल पर्वतारोहण प्रतिष्ठानकी अध्यक्ष लाक्पा फुटी शेर्पाले बताउनुभयो। उहाँले विदेशी पर्यटकहरू नेपालभन्दा पनि पहिला हिमाल चिनेर आउने गरेको भन्दै दक्ष जनशक्ति उत्पादनपछि यो क्षेत्रले थप फड्को मार्ने धारणा राख्नुभयो।
ब्याचलरदेखि मास्टरदेखि आजसम्म एकदमै साथ दिनुभएको छ। सबैको यो अहिले जति सक्सेस भएको छ यो माउन्टेन एकाडेमीले bachelor in mountaineering third batch आइसक्यो, मास्टर्स इन एडभेन्चर टुरिज्म अहिले भर्खर ल्याउँदैछ। यसमा चाहिँ म के भन्नु चाहन्छु भने तिनवटा फ्यामिली मिलेर चाहिँ यसलाई सक्सेस गराएको हो। यो चाहिँ एउटा चाहिँ नेपाल माउन्टेन एकाडेमी फ्यामिली, एउटा चाहिँ त्रिभुवन विश्वविद्यालय फ्यामिली, एउटा चाहिँ मन्त्रालय फ्यामिली। अनि त्यसमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले चाहिँ साथ दिनुभएर सब विभिन्न व्यक्तिहरूले सुझाव दिनुभएर माउन्टेनियरिङ भन्ने चाहिँ नेपालको जुन हाम्रो ब्याकबोन हो, हाम्रो विदेशीहरू नेपालमा आउने पहिलो कुरा त माउन्टेन, हाम्रो माउन्टेनले चिनेर आउने हो, हाम्रो नेपाल भनेर चिनेर आएको होइन पहिलो कुरा। दोस्रो कुरामा मात्रै हाम्रो हस्पिटलिटी, हाम्रो बिहेभियरहरूलाई हेरेर चाहिँ हाम्रो नेपालमा बारम्बार रिपिट गरेर आउने गरेको छ। तर पनि हाम्रो सर्भिसेसमा चाहिँ हाम्रो जुन अब बेसिक लेभलको ट्रेकिङ गाइड तालिमहरू छ विभिन्न, तर एकाडेमी एडुकेसन नभएको कारणले गर्दाखेरि सम्बन्धित निकायमा अझै पनि हामीले चाहिँ माउन्टेनियरिङ स्टडी गरेर सम्बन्धित निकायमा पुर्याउन सकेको थिइनँ। र भोलिको दिनमा हामीले जुन ब्याचलर गरेको, मास्टर्स गरेको, भविष्यमा के भन्छ पिएचडी पनि हामी निकाल्छौँ, हाम्रो आशा हो।
कार्यक्रममा मास्टर्स अफ एडभेन्चर टुरिज्मका पहिलो ब्याचका विद्यार्थीहरूलाई स्वागत समेत गरिएको थियो।